अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार। रेडियो कार्यक्रम दिगो राम्रोको दोस्रो अङ्कमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी जलविद्युतको व्यवस्थापनका विषयमा कुराकानी गर्दैछौं। आजको कार्यक्रममा हामी जलविद्युत आयोजनाहरू के कसरी निर्माण भइरहेका छन्, जलविद्युत आयोजना बनिरहँदा पर्यावरण र वातावरणीय जोखिम मूल्याङ्कन गरी निर्माण हुने गरेका छन् कि छैनन् भन्ने बारेमा छलफल गर्नेछौं। साथै नेपालले जलविद्युत विकासको रणनीतिक योजना बनाउनु किन आवश्यक छ भन्ने बारेमा पनि कुराकानी गर्नेछौं। यसका साथै हरित आर्थिक अभियान अन्तर्गत तपाईंकै समुदायमा भइरहेका हरित अभ्यास पनि सुन्नेछौं। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। नेपालमा सन् 1911मा पहिलो पटक जलविद्युतको उत्पादन सुरु भएको हो। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ हो। यसको विद्युत उत्पादन क्षमता 500 किलोवाट थियो। राष्ट्रिय योजना आयोगले सन् 1985मा आर्थिक र प्राविधिक दृष्टिकोणले सम्भाव्य जलविद्युत क्षमता 43,000 मेगावाट देखाएको छ। हालसम्म करिब 3,400 मेगावाट हाराहारीमा मात्रै विद्युत उत्पादन भइरहेको छ। सरकारले सन् 2035 अर्थात् आगामी 10 वर्षभित्र 28,500 मेगावाट जलविद्युत उत्पादन गरी भारत र बंगलादेशमा निर्यात समेत बढाउने लक्ष्य लिएको छ। विद्युत विकास विभागको तथ्याङ्क अनुसार हालसम्म 3014 मेगावाट विद्युत उत्पादन गरिरहेका 168 आयोजनाहरू सञ्चालनमा छन्। 10,030 मेगावाट विद्युत उत्पादनका लागि 290 आयोजना निर्माणाधीन अवस्थामा छन्। आयोजना निर्माण गर्नु अघि नै कुनै पनि आयोजनाले वातावरणीय अध्ययन गर्नुपर्ने र सोही अनुसार कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर पनि धेरैजसो आयोजनाले पूर्ण रूपमा जलविद्युत नीति अनुसरण गरेका छैनन् भने वातावरणीय अध्ययनलाई कार्यान्वयन नगर्ने तथा व्यवस्था गर्ने समेत गरेका छन्। यसै विषयमा रहेर जलविद्युत आयोजनाले वातावरणीय जोखिम मूल्याङ्कनलाई व्यवस्था गरी आयोजना निर्माण गर्दा स्थानीय स्तरमा भएका असर सम्बन्धी यो रिपोर्ट सुनौ।
सिन्धुपाल्चोक जिल्लामा साना ठूला गरी 45वटा जलविद्युत आयोजना छन्, जसमध्ये 14 आयोजना सञ्चालनमा छन् भने 22वटा आयोजना निर्माणाधीन अवस्थामा छन्। त्यस्तै अन्य आयोजना निर्माण हुने चरणमा छन्। जलविद्युत आयोजना सञ्चालन हुँदा स्थानीय बासिन्दाले लाभ पाउनुका साथै तिनै तहका सरकारले रोयल्टी प्राप्त गर्दै आएका छन्। विद्युत आयोजनाले सिँचाइसँगै बाटो, पुल, विद्यालय, स्वास्थ्य चौकी जस्ता पूर्वाधारको निर्माण गरिदिँदा स्थानीयको जीवनस्तरमा समेत सुधार आएको बताउनुहुन्छ भोटेकोशीका स्थानीय महेश शेर्पा।
हाइड्रो आएर हामीलाई यहाँ काम खुलेदेखि हामी सबैजनालाई रोजगारी भएको छ। यो विकासीलाई के के काम गर्ने, कसो गर्ने, हाम्रो गाउँमा जाने बाटो बनाउँ, गाउँको लागि के गर्ने, कसो गर्ने, त राम्रो काम भइरहेछ।
कुनै पनि विकास निर्माणका परियोजना सञ्चालन गर्दा त्यहाँको पर्यावरण र जैविक विविधतामा ध्यान दिनुपर्ने हुन्छ। तर विद्युतको माग पूरा गर्न र निर्यातका लागि सञ्चालित जलविद्युत आयोजनाले वातावरणीय हानिहरूलाई भने व्यवस्था गर्दै काम गर्दै आएका छन्। आयोजना निर्माणका क्रममा पर्यावरणमा ध्यान नदिने गरेको वातावरण संरक्षणमा काम गर्दै आउनुभएका इच्छाराम सापकोटाको भनाइ छ।
नेपाल सरकारको जलविद्युत नीतिले तोकेको अनिवार्य 10% पानी चाहिँ बहाव हुन दिनुपर्ने भन्ने छ, तर त्यो कुराहरू कार्यान्वयन भएको छैन। कि 10% पानी खोलामा पठाउनुभन्दा त्यो 10% पानी चाहिँ पावर हाउसमा पठाउँदाखेरि आम्दानी आउँछ भन्ने खालको चाहिँ व्यावसायिक बन्न गयो। त्यस कारणले पनि हाम्रो सिन्धुपाल्चोकमा पनि आयोजनाले गर्ने वातावरणीय प्रभावहरूलाई चाहिँ व्यवस्था गर्दै आइरहेको छ। खोलाको निर्भरमा रहेर बाँच्ने हामी मानवदेखि लिएर गएर अरू जीवात्माहरूलाई पनि प्रत्यक्ष प्रभाव परिरहेको हुन्छ, त्योतर्फ ध्यान दिइरहेको छैन।
नेपालको कानुन अनुसार यस्ता आयोजनाले पर्यावरणलाई कति पनि असर नपर्ने गरी काम गर्नुपर्छ। जस्तो माछालाई नदीमा तलबाट माथि र माथिबाट तल जाने जलमार्ग सुनिश्चित गर्नुपर्ने हुन्छ। तर जलविद्युत नीतिले तोकेको अनिवार्य 10% पानीको बहाव दर निर्धारण गर्ने नीति कार्यान्वयन भएको पाइँदैन। अझ जिल्लामा निर्माणाधीन आयोजनाले सुरुङभित्र प्रयोग गर्ने विद्युतीय केमिकलदेखि सुरुङबाट निस्किएको कालो रङको चट्टान यानि कि मकलाई नदीमा हाल्ने तथा खुलम खुला नदी किनारमा डम्पिङ गर्ने गरेको पाइन्छ। यसले नदी प्रदूषित हुनुका साथै जलचरदेखि नदीको पानी प्रयोग भएको खेतीलाई समेत असर गरिरहेको बारबिसेका स्थानीय पेम्बा नोर्बु शेर्पा बताउनुहुन्छ।
सार्वजनिक अब जग्गामा यो मकिङ जताभावी फालेको छ। अब जस्तै यो खोलाको माछादेखि लिएर हरेक कुराहरूलाई अब बाधा पुगेको छ। अब खोलाको अब जस्तै अब नसोधिकन अब कुनै पनि अब स्थानीय निकायलाई नसोधेर रातारात जेसीबी लगाएर चाहिँ त्यो मकिङहरू उठाएर चाहिँ अब यिनीहरूले अब यहाँ क्रसरमा पेलिएको छ।
EIA प्रतिवेदन अनुसार डम्पिङ क्षेत्रमा पर्खाल लगाएर मक अरू स्थानमा नचुइने गरी व्यवस्थापन गर्नुपर्छ। जिल्लाको भोटेकोशी र ब्रह्माणी नदी क्षेत्रमा बनेका आयोजनाले नदीको धार परिवर्तन हुने गरी मक फाल्ने गरेका छन्। जलविद्युत नेपालको ऊर्जा विकासको मुख्य आधार हो, तर यसले जलचर र नदी प्रणालीमा दीर्घकालीन नकारात्मक प्रभाव पार्ने गरेको प्रभावित क्षेत्रका स्थानीयले अनुभव गर्न थालेका छन्। जलविद्युत आयोजनाका लापरवाहीकै कारण अहिले नदीमा माछाका प्रजातिहरू हराउन थालेको स्थानीय तोकबहादुर श्रेष्ठको अनुभव छ। लागत कम गर्न र सजिलोका लागि आयोजनाले नदी र आसपासका जैविक प्रणालीमा पर्ने दीर्घकालीन असरलाई ख्याल नगर्दा नदी र तालमा निर्भर आफूहरूको जीविकोपार्जनमा असर पर्न सक्नेमा श्रेष्ठलाई चिन्ता छ।
एकदमै समस्या छ, यो माटो प्रदूषणै बिगार्छ भनेर भन्ने कुरा आएको छ। यहाँ माछा पालनहरू छ, यहाँनिर ठाउँ ठाउँमा माछा छोडेको छ। उहाँ हाम्रो मान्यज्यूले नै अस्ति कति हजारौँ माछा ल्याएर छोड्नु भएको, त्यो पनि कहाँ पुग्यो कि यसकै प्रदूषणले गर्दा।
जलविद्युत आयोजनाले जलचर, नदी र आसपासका जैविक विविधताहरूमा पर्ने प्रभावको वैज्ञानिक अध्ययनका साथै प्रभाव न्यूनीकरण गर्न दीर्घकालीन योजना बनाउनुपर्छ। परियोजनाको निर्माण र सञ्चालनमा पर्यावरणीय मापदण्डहरू पालना भइरहेको सुनिश्चित गर्न सरकारी निकायको सक्रिय निगरानी आवश्यक छ। जलविद्युत आयोजना विकासको एउटा प्रमुख आधार बन्दै गर्दा यसले दीर्घकालीन रूपमा प्राकृतिक सम्पदा र समाजमा नकारात्मक प्रभाव पार्दै गएको छ।
भर्खरै हामीले सिन्धुपाल्चोकबाट सहकर्मी दीपक खत्रीले तयार पार्नु भएको जलविद्युत आयोजना निर्माणमा भएको लापरवाही सम्बन्धी रिपोर्ट सुन्यौं। रिपोर्टमा भनिए जस्तै नेपालमा धेरैजसो जलविद्युत आयोजनाले वातावरणीय जोखिम मूल्याङ्कन प्रतिवेदन अनुसार आयोजना निर्माण गरिरहेका छैनन्, जसकारण पानीमा आश्रित जीवजन्तु र मानव स्वास्थ्यलाई नै यसले प्रत्यक्ष असर गरिरहेको छ। त्यस्तै नेपालको जलविद्युतको रणनीतिक विकास कमजोर हुँदा यसले जलविद्युत व्यवस्थापनमा नै समस्या खडा गरेको छ। जलविद्युतबाटै देशको विकास गर्नका लागि जलविद्युतको रणनीतिक विकास हुनु किन जरुरी छ त? अब सुनौ जलविद्युतको रणनीतिक विकासको आवश्यकता बारेको यो रिपोर्ट।
नेपालमा जलविद्युत विकास थालिएको एक शताब्दी पूरा भइसकेको छ, तर पनि रणनीतिक जलविद्युत विकास हुन सकेको छैन। जलस्रोतको व्यवस्थित उपयोग गरी जलविद्युतका आयोजना अगाडि बढाउनु पर्ने हो। सरकारले भने जथाभावी रूपमा आवेदनकै भरमा जो कोहीलाई आयोजनाको अनुमति पत्र बाँड्ने काम गरिरहेको छ। एउटै नदी खोलामा एक दर्जनसम्म आयोजनाका लाइसेन्स बाँडिएको छ। विद्युत विकास विभागले लाइसेन्स दिएका मध्ये 10,030 मेगावाट विद्युत उत्पादनका लागि 290 आयोजना निर्माणाधीन अवस्थामा छन्। त्यसबाहेक 8,021 मेगावाट जलविद्युत उत्पादन गर्न 108 आयोजनाका लागि लाइसेन्स दिइएको छ। लाइसेन्स पाएका मध्ये 4400 मेगावाटका 180 आयोजनाको लाइसेन्स रद्द भइसकेको छ। 11,247 मेगावाट उत्पादनका लागि 78वटा आयोजनाले अध्ययन अनुमति पाएका छन्। जलविद्युत निर्माणका लागि आवेदन आएमा रोक्न नमिल्ने र अध्ययनको अनुमति दिनै पर्ने अवस्था रहेको बताउनुहुन्छ विद्युत विकास विभागका सूचना अधिकारी बद्री कुइकेल।
अनुमति पत्र चाहिँ कसैले आवेदन दियो भनेदेखि दिनुपर्छ भन्ने छ होइन, तर त्यो हुँदा हुँदै पनि फेरि जसले निवेदन दिनुहुन्छ उहाँहरूको चाहिँ आर्थिक र प्राविधिक क्षमता चाहिँ हेर्नुपर्छ। लाइसेन्स चाहिँ हामीले जसले पहिला एप्लाई गर्नुहुन्छ कुनै स्रोतमा उसैलाई नै हामीले त्यो लाइसेन्स दिनुपर्ने हुन्छ। अहिलेसम्मको प्र्याक्टिस अब हाम्रो अहिलेको विद्युत ऐनले चाहिँ हामीलाई दरखास्त परेपछि यदि त्यो दरखास्तलाई लाइसेन्स दिन मिल्छ भने हामीले लाइसेन्स दिनुपर्ने हुन्छ।
तर प्रस्तावित विद्युत विधेयकमा प्रतिस्पर्धा गरेर मात्रै अनुमति पत्र जारी गर्ने व्यवस्था रहेको बताउनुहुन्छ कुइकेल।
नयाँ विद्युत विधेयकले चाहिँ प्रस्ताव गरेको चाहिँ अलिक फरक छ व्यवस्था। प्रतिस्पर्धा गरेर मात्रै अनुमति पत्र जारी गर्ने अनि त्यो जारी गर्नुभन्दा अगाडि चाहिँ आयोजनाहरू चाहिँ स्वीकृत गर्नुपर्ने भन्ने व्यवस्थाहरू छ होइन।
3 वर्ष अघि जल तथा ऊर्जा आयोगको सचिवालयले गरेको अध्ययन अनुसार नेपालमा जलविद्युतको सम्भावित क्षमता 72,544 मेगावाट छ, तर 5% मात्र विकास भएको छ। सरकारले यसअघि 2072मा घोषणा गरेको 10 वर्षे लक्ष्य अनुसार 2082सम्म 10,000 मेगावाट उत्पादन हुनुपर्थ्यो। हाल 3,008देखि 4,002 मेगावाटसम्म मात्र उत्पादन भइरहेको छ। सरकारले आगामी 10 वर्षभित्र 28,500 मेगावाट जलविद्युत उत्पादन गरी भारत र बङ्गलादेशमा निर्यात समेत बढाउन लक्ष्य लिएको छ।
ऊर्जा आयोगको अध्ययनमा पनि संलग्न इप्पानका सल्लाहकार डाक्टर कृष्णप्रसाद दुलाल अध्ययन प्रतिवेदनलाई आधार बनाएर सरकारले जलविद्युत विकासको रणनीति बनाउन उपयुक्त हुने बताउनुहुन्छ।
100 मेगावाटभन्दा ठुला रन अफ रिभरको प्रोजेक्टहरू पनि त्यसमा पहिचान गर्नुपर्ने थियो। अर्को 100 मेगावाटभन्दा ठुला जलाशययुक्त आयोजनाहरू पनि पहिचान गर्नुपर्ने थियो, त्यो पनि पहिचान भएको छ त्यसमा। यो अध्ययन प्रतिवेदन बुझाएको नै 3-4 वर्ष भइसक्यो होइन। रणनीति बनाउँदाखेरि यो प्रतिवेदनलाई टेकेर हामीले कति समयमा टाइम बेसमा आयोजनाहरूलाई निर्माणमा लैजाने होइन, प्लानिङको एउटा रणनीति डकुमेन्ट बनाउन मिल्ने आधार हो। अब सरकारले त्यसमा टेकेर त्यो कामहरू गर्न सक्ने अवस्था देखिन्छ।
जलस्रोत विद्युत मात्र होइन, खानेपानी पनि हो, सिँचाइका लागि पनि प्रयोग हुन्छ। सबै नदी खोलाबाट विद्युत निकाल्ने काम वैज्ञानिक नहुन सक्छ। त्यसैले यी विषय ऊर्जा नीतिमा समेट्न जरुरी छ। जलविद्युतको विकास गर्दा नदी बेसिनको खण्डीकरण, माछाको विविधता ह्रास, आदिवासी जनजाति र सीमान्तकृत समुदायले परम्परागत रूपमा प्रयोग गर्ने क्षेत्रमा भइरहेको अतिक्रमणका मुद्दाको पनि सम्बोधन गर्नुपर्नेछ।
भर्खरै हामीले नेपालले रणनीतिक जलविद्युत विकास किन गर्नुपर्छ भन्ने बारेमा सहकर्मी एम बमले तयार पार्नु भएको रिपोर्ट सुन्यौं। रिपोर्टमा उल्लेख गरिए अनुसार जलविद्युत आयोजनाहरू कुन ठाउँमा कस्तो र कति क्षमताको बनाउनुपर्छ भन्ने बारेमा नदी बेसिनव्यापी अध्ययन हुनुपर्छ। अध्ययन बिना जलाधारको क्षमता नहेरी आयोजना बनाउँदै लैजाने हो भने त्यसले स्रोत खेर जान्छ, उपलब्धि कम हुन्छ र त्यसको नकारात्मक असर पनि पर्न जान्छ। यसै विषयमा रहेर हामीले जलविद्युत क्षेत्रका विज्ञ रत्न संसार श्रेष्ठसँग जथाभावी रूपमा लाइसेन्स वितरण गर्दा परेको असरबारे कुराकानी गरेका छौं। अबको पालोमा सुनौ सोही कुराकानी।
जलविद्युतको लाइसेन्स दिने किन? जलविद्युत लाइसेन्स दिएर जलविद्युत आयोजना निर्माण गराउने, निर्माण गर्ने किन? विद्युत उत्पादन गर्ने, उत्पादन गर्ने किन? उत्पादित बिजुली नेपालमा खपत गराएर, नेपालमा उद्योग स्थापना गराएर, रोजगारी सिर्जना गराएर, उत्पादन वृद्धि गराएर व्यापार घाटा घटाउन, आयात प्रतिस्थापन गर्न, निर्यात वृद्धि गर्न हुनुपर्ने हो। अहिले कस्तो छ भने त्यो ढोकाबाट छिर्ने जोसुकैलाई पनि आएर एउटा चिरकटोमा भनौँ न कागजमा निवेदन लेखेर दिएपछि र रित पुर्याएपछि जस्तो पनि लाइसेन्स दिन्छ। झोलामा खोलाको अवस्था छ। अब यसमा धेरै नै विसङ्गतिहरू छ। यो लाइसेन्स चाहिँ ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको नाउँबाट वितरण गरिन्छ, तर सबै काम गर्ने चाहिँ विद्युत विकास विभाग हो। मन्त्रालय एउटा सरकारी निकायले गर्ने काम यो देश, यहाँको जनता, यहाँको अर्थतन्त्र फाइदा हुने गरेर गर्नुपर्ने हो। त्यस्तो उनीहरू सोच्दैनन्। त्यो दैलोबाट जो छिर्यो उसले जे भन्यो जे माग्यो त्यो दिन्छ। जस्तै अब माथिल्लो कर्णाली भन्ने आयोजना छ, दैलेखतिर पर्छ, त्यहाँ चाहिँ जिएमआर भनेर 900 मेगावाट, अझ पहिला त 300 मेगावाट क्षमताको दिएको थियो, पछि त्यसलाई बढाएर 900 मेगावाट बनाए, त्यो नदी प्रवाही भन्छन्। तर त्यसको वास्तवमा पूर्ण क्षमता तपाईँको 4180 मेगावाट हो। 900 मेगावाटको सट्टा 4180 मेगावाट बिजुली उत्पादन भएको भए बिजुली धेरै धेरै लाभ हुन्छ। फेरि यो 900 मेगावाट चाहिँ नदी प्रवाही हो, 4180 मेगावाट चाहिँ जलाशययुक्त आयोजना हो। अब जलाशययुक्त आयोजना उत्पादन बिजुली चाहिँ उच्च गुणस्तरको हुन्छ। फरक के भने नदी प्रवाहीमा चाहिँ बर्खामा बाढी भेला आएको बेला बढी बिजुली उत्पादन हुन्छ, जति बेला बिजुली नेपालमा खपत हुँदैन र भारतबाट बिजुली किनिदियो भनेर, र सुखायामा नदीमा पानी हुँदैन, बिजुली कम उत्पादन हुन्छ, फेरि भारतको बिजुली दियो भन्नुपर्छ। त्यसको ठिक विपरीत जलाशययुक्त आयोजना भयो भने चाहिँ देशलाई चाहिएको बेला बिजुली उत्पादन हुन सक्छ भने त्यो बिजुली उच्च गुणस्तरको मानिन्छ।
पानी भएको बेलामा आवश्यकता भन्दा बढी, पानी नभएको बेलामा फेरि पनि भारतलाई गुहार्नुपर्ने स्थिति, यो अन्त्य गर्न चाहिँ के गर्ने होला त? के गर्यो भने चाहिँ रोक्न सकिन्छ?
त्यो माथिल्लो कर्णालीलाई 900 मेगावाट नदी प्रवाही बनाउनु सट्टा जलाशययुक्त बनाएर 4180 मेगावाट गराए बिजुली पनि धेरै आउँथ्यो, उच्च गुणस्तरको हुन्थ्यो, त्यो भएन। अनि दोस्रो कुरा, अब त्यो जलाशययुक्त आयोजना बनाएको भए त्यहाँको जुन जलाशय बन्द छ त्यो जलाशयबाट निस्किने पानी, जसलाई हामी यो रेगुलेटेड फ्लो भन्छौँ, यो नियन्त्रित पानीले तपाईँको सुखायामा सिँचाइ गर्न मिल्छ। कैलाली, बर्दिया, बाँके त्यो पानी सिँचाइ गर्न मिल्छ। अहिले त्यो भेगमा हेर्नुभयो भने बर्खामा एक बाली खेती हुन्छ, बाँकी धेरै बाँझो रहन्छ, पानी छैन, थोरै थोरै जिस्किया चाहिँ तरकारी सरकारी लाउँछन्, राम्ररी सघन खेती हुन सक्दैन, गर्दैन, गरिँदैन।
तर यो माथिल्लो कर्णाली आयोजना यदि 461 मेगावाट जलाशययुक्त बनाएको भए त्यो बिजुली मात्रै होइन, बिजुलीभन्दा पनि महत्त्वपूर्ण खाद्यान्न। अहिले भात खाने चामल पनि आयात गर्नु परिरहेको छ। अब त्यो तराईको उर्वर भूमि हो, त्यहाँ पानी उपलब्ध हुने हो भने त उसले चार बाली खेती गर्छ, दुई तिन बाली त धानै उत्पादन हुन्छ। त्यसरी यो बहुउद्देश्य आयोजना बन्ने सक्ने त्यो एउटा साइटलाई ती महानुभावहरूले बिगारेर अथवा बिगारे भने मतलब जसले जे माग्यो त्यही दियो, यो सोचेनन्। अब ती लाइसेन्स दिनेहरूले लाइसेन्स दिनु अगाडि त्यो प्रतिवेदन अध्ययन गरेर तपाईँले भने म मान्दिनँ, यसको पूर्ण क्षमता लिने भए लैजाऊ, हामी दिन्न भन्नु सक्नु पर्थ्यो, त्यो भन्दैन। समस्या त्यो। अनि त्यतिमाथि अब के गर्यो, निर्यातमूलक बनायो भने जति पनि बिजुली उत्पादन हुन्छ निर्यात गर्ने। अब बिजुली भनेको चिज नेपालमा खपत गरेर फाइदा हुन्छ कि निर्यात गरेर फाइदा हुन्छ? अब नेपालमा खपत भने त मैले अघि भने नेपालमा खपत भनेको कहाँ हुन्छ? उद्योगमा हुन्छ। अनि उद्योगमा हुनु भने रोजगार सिर्जना हुनु हो, उत्पादन वृद्धि हुनु, यावत कुराहरू हुन्छ, त्यो गरेर निर्यात गर्ने। अब यसरी के अब बुझ्नु पऱ्यो भने नेपालमा उत्पादन भएको जलविद्युत निर्यात गरेर भारतमा पुगेपछि अब मैले भनेको कुराहरू उद्योग स्थापना गर्ने कुरा, उत्पादन वृद्धि गर्ने कुरा, रोजगार सिर्जना कुरा भारतमा हुन्छ। हाम्रो जलविद्युतको लाइसेन्स भारतको लागि बनाउने दिने कि नेपालको लागि दिने, यो सोच पनि उनीहरूसँग भएन। अब यससँग अर्को उदाहरण छ पश्चिम सेती। पश्चिम सेती पनि जलाशययुक्त आयोजना हो, तर यी महानुभावहरूले त्यसलाई जलाशययुक्त आयोजना त हो, तर त्यसलाई जलाशययुक्त बहुउद्देश्य भनेन, निर्यातमूलक बनाएर आयोजना बनायो। भनेपछि त्यो अब जलविद्युत आयोजनाको रूपमा त्यो लाइसेन्स गयो यो एनएचपिसी भन्ने भारतीय कम्पनीलाई, National Hydro Power Company Limited भन्नेलाई, त्यसको बिजुली भारत त जान्छ जान्छ। अब त्यसलाई बहुउद्देश्य नबनाएको हुनाले त्यसबाट जुन सुखायामा पानी आउँछ नि, 3-4 बाली थप खेती गर्न पुग्ने पानी त भारतले ल्याउने भयो। अब फेरि के नबिर्सौँ भने बिजुलीभन्दा पानी धेरै गुणा बढी बहुमूल्य हुन्छ। अब बिजुली त डिजेलबाट उत्पादन हुन्छ, हावाबाट हुन्छ, घामबाट हुन्छ, मानव मलमूत्रबाट हुन्छ।
अब यो अपोट कर्णालीको कुरा होस् अथवा पश्चिम सेतीको होस्, यो त उदाहरण भयो होइन। देशभरिका अन्य स्थानहरूमा जलविद्युत आयोजनाको लाइसेन्स लिँदाखेरि पनि जलाशययुक्त नभनिकन अथवा बहुउद्देशीय नगरिकन सिधै अब लाइसेन्स मात्रै लियो, जसले गर्दाखेरि नेपालमा भन्दा पनि बढी फाइदा चाहिँ भारतलाई भइरहेछ। यो समस्याको समाधान चाहिँ कसरी होला त?
अब यो निकायमा बस्ने मान्छेहरूलाई देशको माया हुनु पर्यो, उनीहरूमा देशभक्ति आउनु पर्यो, राष्ट्रियताको भावना आउनु पर्यो। अहिले त्यो देखिया छैन। जसले जति मेगावाट भनेर लाइसेन्स माग्यो, जस्तो किसिम भनेर लाइसेन्स त्यसले दिने गरिरहेछ। त्यो नै लाइसेन्स वितरण प्रणालीमा भएको ठुलो विकृति हो।
अस्ति भर्खर दसैँकै आसपासको कुरा गर्दाखेरि पनि कोशीमा ठुलो बाढी आयो। कोशीको मात्रै नभएर बर्खायाममा अन्य नदीहरूमा पनि बाढी आउँछ होइन। अब त्यहाँ जलविद्युत आयोजनाहरूमा पनि क्षति पुग्छ, कहिले कहिले त हाइड्रो पावरमा मात्रै होइन मानवीय क्षति पनि हुने गरेको छ होइन। यसलाई चाहिँ कसरी हेर्ने, कसरी न्यूनीकरण गर्ने यसमा पनि?
बाढीले प्रभावित हुनसक्छ, सम्भावना हुन्छ, तर तपाईँको विज्ञान त धेरै अगाडि पुगिसकेको छ। यो क्षेत्र मात्र होइन सोभिता, ती नै बनाउँदाखेरि पनि बाढीबाट सुरक्षित हुने गरेर बनाउन सकिन्छ, त्यो गर्दैन। अब यो अहिले फेरि यो लाइसेन्सको प्रक्रिया के भने build own operate and transfer सुनेको छ? बुट भने मतलब कसैले पनि लाइसेन्स लिएर आयोजना बनाएपछि अब 25-30 कति वर्षपछि त्यो आयोजना नेपाल सरकार हस्तान्तरण गर्नुपर्छ। त्यसले गर्दाखेरि उनीहरूले अब पछि मैले नेपाल सरकार बुझाउनु पर्ने हुनाले भनेर सायद कम खर्च गर्ने गरी आयोजना बनाउँछन्। अब सधैँ मेरो हुने म राम्रो बनाउँथेँ, 25 वर्ष मेरो नहुने हुनाले 25 वर्ष टिक्ने गरी पनि बनाउन सक्छन्। त्यसले गर्दाखेरि यो पूर्ण सुरक्षा विधि अवलम्बन नगरिकन बनाएको हुनाले नदीमा त बाढी आउँछ आउँछ,
तर त्यसमा सुरक्षा विधि अपनाउने कुरालाई चाहिँ यहाँले कस्तो देख्नु भएको छ?
त्यसै मैले कमजोरी देखाएको छु। अब त्यसमा पनि दुई तिनवटा पार्ट, एउटा त देशको निकाय लाइसेन्स वितरण गर्ने निकायले लाइसेन्स दिँदाखेरि यो नर्म्स अवलम्बन गरेर तिमीले बनाउनु पर्छ। त्यो लाइसेन्स लिनेहरू छ नि, यो लाइसेन्सका म त व्यापारी भन्छु, यो धेरै लाइसेन्स लिने बिचौलिया गिरी गर्छन्, लाइसेन्स लिन्छन्, ओगटेर राख्छन्, अर्कोलाई बेच्छन्। माथिल्लो मर्स्याङदी एउटा आयोजना थियो, 500-600 मेगावाट हो क्यारे, जिएमआरले लाइसेन्स लिएको थियो। जिएमआरले बनाएन, जुन जिएमआरले माथिल्लो कर्णालीको लिएको छ भने उसैले माथिल्लो मर्स्याङदी पनि लिएको थियो, उसले बनाएन।
उसले त्यो लाइसेन्स चाहिँ कति अर्ब रुपियाँमा बेच्यो चाइनिजलाई, ओगटेर मात्र राख्यो।
यहाँले भन्नुभयो देशको माया हुनु पर्यो, राष्ट्रियता हुनु पर्यो, त्यो त छँदैछ, तर कानुन निर्माण गरेर यसलाई कन्ट्रोल गर्ने कुरा, मिनिमाइज गर्ने कुरा चाहिँ अब के चाहिँमा कन्ट्रोल गर्यो भने चाहिँ यो अलिकति सजिलो होला त यसमा?
अब यो कानुनको कुरा गर्यो भने जुन विद्युत ऐन 2049 छ त्यो बनेको आजभन्दा कति 32 वर्ष अगाडि भयो। त्यति बेला देशको परिवेश भिन्दै थियो। देशमा जम्मा 239 मेगावाट मात्रै थियो। त्यसैले त्यो चाहिँ ऐन अलि हताहतारमा आयो, ल्याइएको हो। त्यसको कारण चाहिँ के भने यो खिम्ती जलविद्युत आयोजना बनाउनको लागि ल्याइएको हो। अब त्यसमा धेरै कमी कमजोरी र विसङ्गति विकृतिहरू थिए। यो विद्युत ऐन नयाँ बनाउनु 65 सालमा ल्याए। अहिले फेरि अर्को विद्युत विधेयक यो 2081 संसदको पूर्वाधार विकास समितिको विचाराधीन छ। त्यसमा फेरि धेरै संशोधन परेको छ। अब त्यो जसरी संशोधन परेको छ अब त्यसको हिसाबले अब उनीहरूले त्यो पनि तुहाउँछन्।
कुराकानीका लागि जलविद्युत क्षेत्रका विज्ञ रत्न संसार श्रेष्ठलाई धन्यवाद। श्रेष्ठले भन्नुभए जस्तै रणनीतिक योजना र अध्ययन बिनै आयोजना निर्माणको अनुमति पत्र दिँदा नेपालमा बन्न सक्ने भन्दा कम क्षमताका आयोजनाहरू बन्न जाने भएका छन्। त्यस्तै सही व्यक्तिका हातमा अनुमति पत्र नपर्दा वर्षौं भइसक्दा पनि कतिपय आयोजना बन्नै सकेका छैनन्। अनि नेपालको परिप्रेक्ष्यमा अन्य देशबाट विद्युत आयात गरिरहेका बेला बहुउद्देशीय आयोजना, जलाशययुक्त आयोजना निर्माणतर्फ ध्यान दिनुपर्ने देखिन्छ। त्यसैले जलविद्युत व्यवस्थापनको कुरा गरिरहँदा जलविद्युत उत्पादन र त्यसको वितरणमा रणनीतिक दृष्टिकोण राख्न आवश्यक छ।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
भक्तपुर नगरपालिका फोहोर व्यवस्थापनमा अग्रणी नगरपालिकाको रूपमा परिचित हुँदै गएको छ। नगरपालिकालाई सफा, स्वच्छ र सुन्दर बनाउन भक्तपुर नगरपालिकाले बिहान र साँझ दुई पटक फोहोर सङ्कलन गर्ने गरेको छ। फोहोर सङ्कलन गर्दा कुहिने र नकुहिने गरी छुट्याउने पनि गरेको छ। अनि यसरी छुट्याइसकेपछि प्लास्टिक जन्य नकुहिने फोहोरलाई अलग्गै व्यवस्थापन गरी कुहिने फोहोरबाट मल उत्पादन गर्ने गरेको छ, जसबाट नगरपालिकालाई आम्दानी समेत भएको छ भने वातावरण स्वच्छ बनेको छ। यसका बारेमा थप जानकारी सुनौ भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईबाट।
नमस्कार। भक्तपुर नगरपालिका देशकै सबैभन्दा पुरानो नगरपालिका हो र नेपालको संविधानले फोहोर मैला सङ्कलन, यसको व्यवस्थापन सम्बन्धी कामको जिम्मेवारी स्थानीय तहलाई, स्थानीय सरकारलाई सुम्पेको छ। त्यसै अनुरूप भक्तपुर नगरपालिकाले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएको छ। भक्तपुर नगरपालिकामा फोहोरको सङ्कलन गर्नेदेखि लिएर त्यसको पुनर्प्रयोग तथा व्यवस्थापन गर्ने सम्मका विभिन्न कामहरू सिस्टमेटिक तरिकाले गर्ने प्रयासहरू गरिराखेका छौँ। जस्तै फोहोर सङ्कलन गर्दा स्रोतमै कुहिने र नकुहिने फोहोरहरूलाई सङ्कलन फरक फरक तरिकाले सङ्कलन गर्ने र फरक तरिकाले ट्रिटमेन्ट गर्ने गरिन्छ। जस्तो नकुहिने फोहोरहरूको हकमा त्यसलाई सङ्कलन गरिसकेपछि पुनः प्रयोग हुन सक्ने वस्तुहरूलाई पुनः प्रयोगको लागि छुट्याउने, कतिपय रिसाइकल गर्न सकिने वस्तुहरूलाई रिसाइकलको लागि पठाउने, जस्तो पेपर रिसाइकलको कुराहरू हुनसक्छ, त्यस्तै गरेर प्लास्टिकहरूको कुराहरू हुनसक्छ पठाउने र केही गरी एकदमै कुनै तरिकाले रिसाइकल गर्न सकिने अवस्था आएन भने तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने, विभिन्न ठाउँमा फिलिङ गर्ने ठाउँमा फिल गर्ने कुराहरू लगायतका तिनीहरूको लागि प्रयोग गर्छौँ। र कुहिने फोहोरलाई चाहिँ हामीले सङ्कलन गरिसकेपछि त्यसलाई मल बनाउने प्रविधि CNBM प्रविधिबाट हामीले मल बनाउँछौँ। CNBM प्रविधि भनेको यो एउटा जापानिज प्रविधि हो, जुन चाहिँ C भनेको कार्बन, न्यू भनेको न्युट्रिएन्ट्स, बी भनेको ब्याक्टेरिया र M भनेको मिनरल्स। यी चारवटा चिज चाहिँ त्यो मलमा हुनुपर्छ र बिरुवाले जुन चिज चाहिँ आवश्यक ठानेको छ, आवश्यक चाहिन्छ बिरुवालाई, त्यो चिज चाहिँ मलमा, कम्पोस्ट मलमा हुनुपर्छ भन्ने प्रविधि यो जापानिज प्रविधि हो। लगभग 3 महिनामा 18,000 केजीसम्म, 18 टनसम्म हामीले त्यो मलहरू बनाइराखेका छौँ र त्यो मललाई फेरि हामीले 20 रुपियाँ प्रति केजीमा कृषकहरूलाई बिक्री वितरण गर्छौँ। त्यो चाहिँ निकै प्रभावकारी पनि भएको छ। CNBM प्रविधिको कुरा गर्दाखेरि यो चाहिँ गन्ध नआउने अनि त्यसपछि लामो समयसम्म टिकिरहने प्रविधि रहेछ। त्यो हुनाले किसानमा चाहिँ यो एकदम पपुलर भएको छ र हामीले चाहिँ नकुहिने फोहोरहरूलाई 3 महिनासम्म विभिन्न चिजहरू मिक्स गरेर त्यसलाई कुहाएर, पूर्णतया कुहाएर गन्ध नआउने, नबिग्रिने तरिकाले त्यसलाई चाहिँ मल बनाउँछौँ।
तरकारीहरू रोप्ने, आलुहरू रोप्ने समयमा कृषकहरूलाई कहिले निःशुल्क दिने, कहिले अनुदानमा उपलब्ध गराउने। जस्तो अहिलेकै सन्दर्भमा भन्नुपर्दा चाहिँ हामीले 50% अनुदानमा 10 रुपियाँ प्रति केजीमै त्यो मल उपलब्ध गराइराखेका छौँ। सङ्कलनका लागि पनि हामी एकदमै सचेत छौँ। जस्तै फोहोरलाई हामीले दिनमा 2 पटकसम्म हामीले सङ्कलन गरिराखेका छौँ र मलाई लाग्छ देशभरिमा सबभन्दा कम शुल्कमा चाहिँ फोहोर मैला सङ्कलन गर्ने नगरपालिकामा भक्तपुर नगरपालिका पर्छ होला। हामीले चाहिँ जम्मा महिनाको 75 रुपियाँ जतिमा हामीले चाहिँ एउटा घरबाट फोहोर सङ्कलन गरिराखेका छौँ। त्यो भनेको निकै कम हो र कम्प्लिटली हाम्रै जनशक्तिबाट, त्यो पनि एकदमै वायु प्रदूषण नहुने किसिमका सवारी साधनबाट, जस्तो रिक्साबाट, गाडाबाट अनि ब्याट्रीबाट चल्ने टेम्पोहरूबाट हामीले त्यस्तो किसिमको फोहोरहरू सङ्कलन गर्छौँ, ताकि त्यो फोहोर एउटा फोहोर सङ्कलन गर्नको लागि अर्को प्रदूषण नहोस् भन्नुको लागि हामी एकदमै सचेत छौँ।
भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 166001 34567 र एनसेल प्रयोगकर्ताले 9801575008मा फोन गरेर रेकर्ड गराउनुहोला। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
जाँदा जाँदै वातावरण सम्बन्धी यो रोचक कुरा सुनौ। के तपाईलाई थाहा छ विश्वले एक वर्षमा कति प्लास्टिक उत्पादन गर्छ? सन् 2021 को तथ्याङ्क अनुसार विश्वभर 390 मिलियन टन प्लास्टिक उत्पादन भएको छ। प्लास्टिकको उत्पादन तथा वितरणलाई लिएर विश्वभर विवादित र चर्चाको विषय बन्ने गरेको छ। प्लास्टिकको उत्पादन प्राकृतिक ग्यास तथा पेट्रोलियम पदार्थको प्रयोग गरेर गरिन्छ। विश्वभर वर्षेनी 400 टन बराबरको प्लास्टिक उत्पादन हुने गर्दछ भने यसलाई कुहिन 20 देखि 1000 वर्ष लाग्ने गर्दछ। घरेलु भान्सादेखि ठूला ठूला परियोजनाका लागि प्लास्टिकको प्रयोग गरिन्छ। विद्युतीय झड्काबाट बच्न इन्सुलिनको रूपमा प्लास्टिक सस्तो र प्रभावकारी साधनको रूपमा प्रयोग गरिन्छ। विश्वभर प्लास्टिक उत्पादनलाई लिएर विवाद भए पनि यसको समुचित प्रयोग बारेमा भारत, बेलायत र संयुक्त राज्य अमेरिका जस्ता देशहरूले सडक निर्माणमा प्लास्टिक प्रयोग गरेका छन्। उदाहरणको लागि भारतले प्लास्टिक फोहोरको प्रयोग गरेर 1 लाख किलोमिटरभन्दा बढी सडक बनाइसकेको छ। बाटो पिच गर्नका लागि अलकत्राको प्रयोगभन्दा प्लास्टिक कम लागत, घामपानीबाट सजिलै नफुट्ने वा धेरै समय टिक्ने भएर पनि सडक निर्माणमा वैकल्पिक स्रोतका रूपमा यसलाई प्रयोग गर्न थालिएको छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np, antenna foundation नेपालको फेसबुक पेज, युट्युब च्यानल र साउन्ड क्लाउडबाट जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको दोस्रो भागमा आज हामीले जलविद्युतको व्यवस्थापन र यसको रणनीतिक विकासका बारेमा छलफल गर्यौं। आशा छ यी छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने समय हुनै लाग्यो। छुट्टिनु अघि फेरि पनि एउटा अनुरोध। जलविद्युत आयोजना निर्माण गर्दा जलविद्युत नीतिलाई अनुसरण गर्दै वातावरणीय क्षति नहुनेतर्फ ध्यान दिनुपर्छ। त्यस्तै आयोजना निर्माणलाई अनुमति पत्र दिनु अघि कुन क्षेत्रमा कस्ता जलविद्युत आयोजना बनाउनु उपयुक्त हुन्छ भन्नेबारे अध्ययन गरी रणनीतिक योजना बनाउनुपर्छ। रणनीतिक योजना बिना आयोजना बनाउँदै लैजाने हो भने त्यसले नेपालसँग प्रचुर मात्रामा जलस्रोत हुनुका जति फाइदा छन् भविष्यमा त्यति नै धेरै समस्या निम्त्याउन सक्छ। त्यसैले सरकारले कुन क्षेत्रमा कस्ता आयोजना बनाउनु उपयुक्त हुन्छ भनी रणनीतिक योजना बनाई कार्यान्वयन गर्नेतर्फ ध्यान दिनुपर्छ। यो अनुरोधसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट सहकर्मी नवीन महर्जन, सुशीला धामी अनि प्रविधि सहयोगी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरूसहित म सोभिता पनि बिदा भएँ। नमस्ते।